मजाको टिभीमा तपाईँलाई हार्दिक स्वागत छ दर्शकवृन्द। आज हामी धिरज मगरको सिनेमा ज्याकी I'm 21 को बारेमा चर्चा गर्नेछौँ। सिनेमाको धमाधम प्रचार सामग्रीहरू आइरहेका छन्, तर किन निर्देशकले धिरज मगरलाई मात्र फ्रन्टमा ल्याएकी होलिन्? किन रेनेसाले धीरजलाई काखा अनि जसितालाई पाखा गरेकी होलिन्? के जसितासँग उनको सम्बन्ध बिग्रिएको हो त? र यता अब धीरजले यो सिनेमामा दोहोरो भूमिका निभाएका हुन् त? यी विषयहरूमा हामी चर्चा गर्नेछौँ भने फुलबारीको कमाइको विषयमा पनि हामी चर्चा गर्नेछौँ। सिनेमाले अहिलेसम्म 3 करोड कमाएको भन्ने खबर साँचो हो कि झुटो? अनि सिनेमाको यो सेलिब्रिटी सोजमा प्रियङ्काले बोलाउँदाखेरि किन कोही पनि उनका सहकर्मी कलाकारहरू सिनेमा हेर्न गएनन् भन्ने बारेमा पनि हामी जानकारी दिनेछौँ भने अब नेपालमा चलचित्र छड्केको प्रमोसनको बेला कलाकारहरू तैचुप मैचुप भइरहेको परिप्रेक्ष्यमा कसरी चाहिँ जापानमा भने धुमधडाक प्रमोसन भइरहेको छ भन्ने बारेमा हामी चर्चा गर्नेछौँ। र जापानमा अनमोलको प्रतीक्षा कसरी भइरहेको छ, कहाँ कहाँ कसरी लाग्दैछ सिनेमा भन्ने बारेमा हामी जानकारी दिनेछौँ। तपाईँ आजको यो भिडियो अन्त्यसम्म हेर्नुहोला र भिडियो मन परेमा तपाईँ लाइक, कमेन्ट र सेयर गर्न सक्नुहुनेछ।
www.majjakotv.com रमाइलो छ।
मजाको टिभीमा सुरुमा कुराकानी गरौँ नायक धिरज मगरको। हजुर, नायक धिरज मगरको फिल्म बाबरी नचल्दाखेरि उनलाई भन्दा बढी तनाव कसलाई भयो होला दर्शकवृन्द? के तपाईँ यो विषयमा कुनै अनुमान लगाउन सक्नुहुन्छ? सक्नुहुन्छ होला। सिनेमा नचल्दा धीरजलाई त अब तनाव भयो नै, तर उनीभन्दा बढी तनाव भयो चाहिँ रेनेसा बान्तवा राईलाई। निर्देशक रेनेसा राईले नै धीरजलाई इन्टु मिन्टु लन्डनमाबाट नेपाली फिल्म क्षेत्रमा ल्याएकी हुन्। त्यसैले अब आज पनि धीरजका हरेक निर्णयहरूमा रेनेसाको नै हस्तक्षेप हुन्छ भनेर भनिन्छ। रेनेसाले निर्देशन गरेको दोस्रो चलचित्र हो ज्याकी I'm 21 र यति बेला यो सिनेमाको चर्चा चल्न थालिसकेको छ। र अब ज्याकी I'm 21 आउँदो वर्षको वैशाख 21 गतेबाट चाहिँ रिलिज हुँदैछ र यो फिल्ममा धिरज मगर मात्र होइन, नायिका जसिता गुरुङ पनि छिन् मुख्य भूमिकामा। अब सुन्नमा आएअनुसार त धिरज र जसिताको रियल लाइफमा पनि प्रेम छ, इलु इलु छ भन्ने गसिपहरू पनि सिनेबजारमा चर्चामा नै छन्। खैर, अब उनीहरू बिचमा प्रेम होला नहोला त्यो भने उनीहरूलाई पनि थाहा होला। तर यसो विचार गर्नुहोस् त दर्शकवृन्द, जस्तो फिल्मको फर्स्ट लुक भिडियो आयो, जसिता गायब धिरज मात्रै। फेरि फिल्मको फर्स्ट लुक पोस्टर आयो, यता पनि अब जसिता गायब धिरज मात्रै। शुक्रबार रिलिज गरिएका दुई पोस्टरहरूमा पनि धीरजलाई नै फिचर गरिएको छ, जसिता पुरै गायब। हो, यो के हुन लागेको यस्तो? जसितालाई गायब बनाउँदै रेनेसाले के गर्न लागेकी हुन् त्यो भने उनी नै जानुन्। के जसितालाई रेनेसाले प्रमोसनमा चाहिँ नल्याउन चाहेकै हुन् त? आखिर के हो त भित्री कुरा? भित्री कोर कारण यही हो भन्न नसकिए भने यति चाहिँ भन्न सकिन्छ कि अब रेनेसालाई धीरजको करियरको बडो पिर छ। त्यसैले पनि होला उनले आफ्नो हात जगन्नाथ भइरहेको समयमा चाहिँ धीरजलाई नै मात्र बढी प्रमोट गरिरहेका छिन् र रेनेसालाई ज्याकी I'm 21 को युनिक सेलिङ पोइन्ट USP धिरज मगर नै हुन् भन्ने लागेको पनि हुनसक्छ। धीरजकै कारणले गर्दाखेरि यो सिनेमाले बम्पर हान्न सक्छ भन्ने रेनेसालाई लागेको छ। तर अब सिनेमाले बम्पर ओपनिङ गर्छ या गर्दैन, धीरजको स्टारडम काम लाग्छ या लाग्दैन, त्यो भने वैशाख 21 गते नै थाहा हुनेछ। यसैको चलचित्र बाबरीमा त धीरजको स्टारडमले खासै काम काटेको थिएन। अब हेरौँ यसपालि के गर्ने हो त। हुन त अब यो सिनेमाको फागुन 19 गते टिजर समेत रिलिज गरिँदैछ। छड्के 2 र छक्का पन्जा 4 रिलिज हुने दिनमा यो सिनेमा ज्याकी I'm 21 को टिजर रिलिज हुँदैछ र त्यसपछि भने अब अझै यो सिनेमाको बारेमा क्लियर पिक्चर आउला। यो बेला भने अब सिनेमाको रिलिज गरिएका पोस्टरहरूले त एकदमै कन्फ्युजन क्रिएट गरिरहेको छ। धेरैले जसिता खोइ जसिता खोइ भनेर पनि प्रश्न गरिरहेका छन्। अब आउने टिजर चाहिँ कस्तो हुन्छ, धेरैको चासोको विषय पनि यही नै बनेको छ। यदि टिजरमा पनि जसिता अटाइनन् भने चाहिँ खेल खत्तम, होइन त? त्यस पछाडि बुझ्नुपर्छ जसितासँग चाहिँ नै रेनेसाको सम्बन्ध सुमधुर छैन भनेर। तर अहिले नै कन्क्लुजनमा पुगि नहालौँ। यो अब रेनेसाको प्रमोसनको नयाँ शैली पनि हुनसक्छ, उनको प्रमोसनको एउटा नयाँ स्ट्राटेजी पनि हुनसक्छ। तर जे भए पनि फिल्मको पोस्टरमा धिरज मगरको दुईवटा चरित्रहरू देखाइरहँदाखेरि नायिका जसिता गुरुङको पनि तस्बिर राखिदिएको भए, अटाइदिएको भए कति राम्रो हुने थियो भन्न मात्रै खोजेको हामीले।
सिनेमाका भर्खरै रिलिज भएका पोस्टरहरू हेर्दाखेरि धिरज मगर यो चलचित्रमा डान्सर त हुन्, सँगसँगै अब ब्रिटिस लाहुरे पनि हुन् त कन्फ्युजन हुन्छ, किनकि दुई फरक अवतारहरू हेर्दा त्यस्तै नै लाग्छ र धेरैलाई सिनेमामा धिरज मगरको दोहोरो भूमिका पो हो कि भन्ने कौतूहलता पनि भएको देखियो भर्खरै यो सार्वजनिक भएको पोस्टरहरू हेर्दाखेरि। र सिनेमामा धिरज मगर डान्सरको भूमिकामा रहेको कुरा त पक्का नै हो, अब फेरि लाहुरे पनि त्यो भने अब बिस्तारै खुल्दै जाला। रेनेसा अब सिनेमाको धुमधडाक प्रचार प्रसारमा उत्रने तयारीमा रहेको भन्ने पनि बुझिएको छ र यो सिनेमा रेनेसाको लागि चल्नुपर्ने बाध्यता छ भने यता धीरजका लागि त जसरी पनि चल्नै पर्ने छ। र यसैको सिनेमा फ्लप भएका कारणले पनि अब धिरज आफ्नो चलचित्र चाहिँ ब्याक टु ब्याक फ्लप नहोस् भन्ने चाहन्छन्। बाबरी फ्लप भएपछि उनी दबावमा पनि छन् हिट दिनका लागि र अब हिट त आफूले दिएर मात्रै पनि हुने होइन होला, अब लिनेले अर्थात् भनौँ दर्शकले चलचित्रलाई कसरी लिन्छन् त्यसमा पनि भर पर्ने कुराकानी भयो। आशा छ धिरज मगरको यो सिनेमा ज्याकी आम 21लाई दर्शकहरूले चाहिँ खुला हृदयको साथमा मजाले स्वीकार गर्नेछन्। यो सिनेमालाई मजाको टिभीको तर्फबाट अब एकदमै धेरै मजाको शुभकामना पनि छ। नेपालमा पहिलो पटक डान्समा बेस रहेर यो सिनेमा निर्माण भएको हो र अब यता रेनेसाले सिनेमाको पोस्टर रिलिज गरिरहँदाखेरि धिरज मगर भने यति बेला सुहाना थापासँग चलचित्र भगवत गीताको सुटिङमा व्यस्त भइरहेका छन्। र अब चलचित्र ज्याकी आइएम 21को कुराकानी गर्दा यो चलचित्र प्रभु शमशेर जबरा र प्रज्वल शमशेर जबराले बनाएका हुन्। आइकोर फिल्म्सको ब्यानरमा यो चलचित्र बनेको छ र अब यो सिनेमामा रोहित शाक्य र कालीप्रसाद बास्कोटाको सङ्गीत रहेको छ भने सुसन प्रजापतिले यो चलचित्र खिचेका हुन्। डान्स ग्रुप the wild रिपर्सको कोरियोग्राफी रहेको छ यो चलचित्रमा। सिनेमा कस्तो होला अब त्यो भने भोलिको दिनमा नै थाहा हुनेछ। तपाईँ दर्शकलाई भने अब धीरजको यो चलचित्रले कतिको ध्यान खिचिरहेको छ, कमेन्ट बक्समा तपाईँ आफ्नो प्रतिक्रिया दिन सक्नुहुनेछ। मजाको टिभीमा अब यति बेला सफलताको साथमा हलमा चलिरहेको फिल्म फुलबारीको बारेमा पनि थोरै कुराकानी गरिहालौँ। चलचित्र फुलबारी फागुनको 5 गतेबाट रिलिज भएको थियो। यो फिल्म चल्नु अगाडि नै ल है अब यो फिल्मले चाहिँ सिनेनगरीमा बवालै गर्छ, बवालै फाइदा गर्छ, यो सिनेमा चलेर ठुलै दर्शकहरू तान्छ भन्ने चर्चा गरिएको थियो र दोस्रो हप्तामा लाग्दै गर्दाखेरि चलचित्र फुलबारी कतिको चल्यो त? यो फिल्म महापुरुष जस्तो चलेको छैन, तर फेरि चल्दै नचलेको पनि होइन। फुलबारी जुन तरिकाले चल्छ भन्ने आशा गरिएको थियो त्यो अनुसारको ठुलो व्यापार गर्दै एकदमै बम्पर ओपनिङ गर्दै चलेको होइन, तर फेरि निराशाजनक व्यापार पनि छैन। अर्थात् फिल्मले नेपालबाट लगानी उठाउँछ, यसमा चिन्ता छैन, अब केही नाफा पनि देला। सिनेमा दोस्रो सातासम्म आइपुग्दा पनि ओभरअल हेर्ने हो भने 50% जति अकुपेन्सी देखिन्छ हलमा, तर फिल्मले महापुरुषको जस्तो कमाइ भने गर्दैन, त्यो चाहिँ ग्यारेन्टी नै हो। र यो सिनेमा स्लो पेसमा गइरहेको छ। दर्शकहरूको वर्ड अफ माउथले चलचित्रलाई निकै फाइदा पुगेको देखिन्छ। सिनेमाका वितरक गोविन्द साईको कुरालाई मान्ने हो भने त सिनेमाले 3 करोडको कलेक्सन गरेको छ रे पहिलो सातामा, तर अब निर्माताले भने यो विषयमा बोलेका छैनन्। यसैबीचमा अब सिनेमालाई प्रमोसन होस् भनेर चाहिँ नायिका प्रियङ्का कार्कीले सिनेमाको सेलिब्रेटी सो पनि राखेका थिइन् र उक्त सोमा प्रियङ्काले आफ्ना समकालीन धेरै कलाकारहरूलाई चाहिँ आफै निम्ता गरेका थिइन्, तर उनले बोलाएको यो सोमा कलाकारहरू, सेलिब्रेटी सोमा चाहिँ कलाकारहरू सिनेमा हेर्न आइदिएनन्। तर यता प्रियङ्काकी सासु आमा रविना देशराज भने बुहारीलाई सपोर्ट गर्नको लागि सिनेमा हेर्न हलमा पुगिन्। सिनेमा हेर्न मिडिया सामु सिनेमाको प्रशंसा पनि गरिन्, तर उत्तिकैमा प्रियङ्काले फोनै गरी गरी म्यासेज गरी गरी बोलाएका कलाकारहरू भने प्रियङ्कालाई सपोर्ट गर्नको लागि आएको देखिएन। नेपाली सिनेनगरीमा अक्सर हुने घटना हो यो र जस्तो आफूलाई परेको बेलामा, आफ्नो सिनेमा रिलिज भएको बेलामा समकालीनहरूबाट, आफ्ना साथी सर्कलबाट सपोर्ट फिटिक्कै मिल्दैन। बाहिर बाहिर मिले जस्तो गरे पनि यहाँ भित्रभित्र भने एकअर्काको खुट्टा तान्ने प्रवृत्ति निकै नै मौलाएको छ सिनेनगरीमा। बाहिर बाहिर टेक्क, भित्रभित्र दिक्क टाइपको हुन्छ सिनेनगरीको दोस्ती विशेष गरेर। यसरी हेर्दाखेरि सेलिब्रेटी सो भनेर राखिएको फुलबारीको सोमा कोही सेलिब्रेटीहरू नै पुगेनन् सिनेमा हेर्नको लागि र प्रियङ्कालाई यो कुराले निकै दुखी पनि बनाएको हुनुपर्छ सायद। र हुन त यो सिनेमाको प्रिमियरमा पनि सिनेमाकै टोलीभन्दा बाहिरका कलाकारहरू सिनेमा हेरेर सपोर्ट गर्नको लागि आएको देखिएन। निकै तामझामको साथमा गरिएको थियो प्रिमियर, तर त्यो खल्लो खल्लो जस्तो पनि भयो। टिमभन्दा बाहिरका कलाकारहरूले यो सिनेमालाई किन सपोर्ट गर्न सकिरहेका छैनन् त्यो भने हामीले पनि बुझ्न सकिरहेका छैनौँ।
चलचित्र फुलबारीलाई रामबाबु गुरुङले निर्देशन गरेका हुन् र रामबाबु गुरुङ फिल्म कबड्डी सिरिजका निर्देशक पनि हुन्। रामबाबुको चलचित्र कबड्डी 4ले 22 करोडको रेकर्ड राखेको छ नेपाली सिनेनगरीमा। तर अब यता रामबाबुकै यो सिनेमा फुलबारीले भने निर्मातालाई सेफ साइड चाहिँ देला, कबड्डी जस्तो चाहिँ कमाइ गर्ने छैन। अब लाइफ टाइममा चाहिँ कति कलेक्सन गर्छ यो चलचित्र त्यो भने हेर्न बाँकी छ। तर जे भए पनि फुलबारीले दर्शकहरूलाई केही हदसम्म भने हलमा तानेको नै छ। सिनेमा हेरेका जतिले सिनेमालाई तारिफ गरेका छन्, मुक्तकण्ठले प्रशंसा गरेका छन्। भलै केही समीक्षकहरूले भने यो चलचित्रलाई भारतीय चलचित्र बागवानको कपी भनेर पनि भन्न भ्याएका छन्। अब फुलबारीले सुरु गरेको यो हल तताउने कामलाई छक्का पन्जा 4 र छड्के 2ले कतिको क्यारी गरेर लिएर जान्छन् त्यो हेर्न बाँकी छ। चलचित्र फुलबारीको कुराकानी गर्दा यो चलचित्रमा विपिन कार्की, दयाहाङ राई, अरुणा कार्की, त्यस्तै गरेर प्रियङ्का कार्की, शिल्पा मास्के लगायत कलाकारहरूले अभिनय गरेका छन्। यो सिनेमा तपाईँले हेर्नुभएको छ कि नै? हेर्नुभएको छ भने यो सिनेमाको तपाईँलाई सबैभन्दा मन परेको पक्ष कुन हो? कसको अभिनयले तपाईँको मन छोएको छ? तपाईँ कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया दिन सक्नुहुनेछ। मजाको टिभीमा अब अलिकति छड्के 2को बारेमा पनि केही कुराकानीहरू जोडिहालौँ। यो सिनेमा आगामी 19 गतेबाट रिलिज हुँदैछ भन्ने कुरा त सबैलाई थाहा छँदैछ, यो बारेमा धेरै भन्नै परेन, हामीले अगाडिका भिडियोमा पनि चर्चा गरिसक्यौँ। र सिनेमा धुमधडाकसँग छक्का पन्जा 4सँग भिड्दैछ यसपालि। तर सिनेमा रिलिजको सङ्घारमा पुग्दै गर्दाखेरि सिनेमाको टोलीले प्रचार प्रसारमा भने चासो दिएको देखिएन। युट्युबमा ट्रेलर छोड्नेदेखि बाहेक खास सिनेमाका लागि यो प्रमोसनका लागि भनेर चाहिँ मिडियाहरूमा अन्तर्वार्ता दिने, सिनेमाहरूको बारेमा चाहिँ कलाकारहरूले आम पब्लिकलाई जानकारी दिने गरेको देखिएन। मात्र फेसबुकमा पोस्टर सेयर गर्यो, ट्रेलर सेयर गर्यो, बस्यो। यसो गर्नाले सिनेमाको व्यापारमा कस्तो किसिमको असर पर्ला त्यो भने अब 19 गते पछाडि नै थाहा हुनेछ। तर यता छड्के 2को जापानमा भने निकै प्रमोसन भइरहेको देखिन्छ। नेपालमा निर्माण टिमले गर्ने पब्लिसिटी यति बेला जापानमा सिनेमाको राइट्स लिएको संस्था नमस्ते नेपालका सचिन आचार्य, जो आफैमा सञ्चारकर्मी पनि हुन्, उनले जोडतोडले सिनेमाको प्रमोसन गरिरहेका छन् जापानमा। र जापानका हरेक नेपालीहरू माझमा सिनेमाको बारेमा जानकारी पुगोस् भनेर उनी दिनरात सिनेमाको प्रमोसनमा लागिरहेका छन्, प्रचार प्रसार गरिरहेका छन् र उनले निकै महँगो रकममा सिनेमाको जापान राइट्स लिएको भन्ने हामीले बुझेका छौँ। र अब यसो नेपालबाट पनि कलाकारहरूले यसो सपोर्ट गरिदिएदेखि, प्रमोसन गरिदिए पो उनी जस्ता विदेशमा सिनेमाको राइट्स किन्नेहरूलाई पनि फाइदा हुने थियो। यहाँ त अब कलाकारहरू तैँ चुप मै चुप छन्, अनि परेन त फसाद सिनेमा किन्नेहरूलाई। खैर जे भए पनि यो सिनेमा जापानभरि नै लाग्ने भन्ने हामीले बुझेका छौँ। जापानका 20 बढी सहरका हलहरूमा यो चलचित्र लाग्ने भन्ने जानकारी आएको छ र करिब 5 वर्ष पछाडि जापानमा अनमोल केसीको सिनेमा रिलिज हुन लागेको हो। त्यही भएर पनि अनमोलका जापानका फ्यानहरू यो सिनेमाको प्रतीक्षामा छन्। अब जापानमा अनमोल केसीलाई कुर्नेहरू धेरै छन्। अनमोलको सिनेमाले जापानमा कमाल गर्न सक्ने देखिन्छ र जापानको टोकियोबाट छड्के 2को राइट्स लिएका सचिन आचार्य के भन्छन् त अब जापानमा कस्तो छ माहौल, छड्के 2 जापानमा कसरी चाहिँ रिलिज गरिँदैछ भन्ने बारेमा उनले हामीलाई भिडियो पठाएका छन् र अब हेरौँ उनी के भन्छन् त।
जापानको चाहिँ लगभग 20 सहरमा चाहिँ सिनेमा छड्के दुईलाई हामी प्रदर्शन गर्दैछौँ र विभिन्न सिटीहरूमा चाहिँ त्यहीँको राइट्स जस्तो कि जापान धेरै ठुलो सहर भएको, ठुलो देश भएको कारणले गर्दा कतिपय ठाउँहरूमा हामीले सिटी राइट्स दिएको छौँ। 20वटा सहरभन्दा बढी सहरहरूमा चाहिँ सिनेमा छड्के दुई लाग्दैछ। जहाँ चाहिँ हामी अहिले टोकियो सोको चाहिँ यो प्रचार प्रसारमा हिँडिरहेछौँ। हामी अहिले यो टोकियोको सिनोकोबु स्थित यो एरियामा हामी प्रचार प्रसारमै छौँ। यसरी हामीले पोस्टरलाई टाँस्दै र केही नेपालीहरूलाई जानकारी दिँदै पनि हिँडिरहेको छौँ। नेपालमा चाहिँ त्यति जति जसरी हुनुपर्थ्यो अनमोल केसीको फिल्मको पब्लिसिटी जसरी हुनुपर्थ्यो त्यो भएको छैन भन्ने त हामीले पनि अब सुनेको छौँ होइन। तर चाहिँ जापानमा त्यस्तो छैन। जापानमा चाहिँ हामी अब यहाँको मिडियादेखि लिएर तपाईँको जो पनि हाम्रो साथी सर्कल जति पनि नेपालीहरूसँग हामी भिजेको छौँ उहाँहरू सबैले साथ दिनुभएको छ र एकदमै पब्लिसिटी चाहिँ एकदमै गजबले नै अल जापानभरि नै एकदमै गजबले पब्लिसिटी भइरहेछ भन्ने चाहिँ मलाई लाग्छ। तर पनि अब कतिपय ठाउँमा हामी पुग्न सकिरहेको छैनौँ भने चाहिँ यो भिडियो जसले हेर्दै हुनुहुन्छ उहाँहरूलाई चाहिँ म मार्च 5 को दिन नाकानो जेरो हलमा आएर साँझ 6 बजीबाट छड्के हेरिदिनको लागि अनुरोध गर्दछु। अल जापान चाहिँ तपाईँको नाकानो जेरो हलमा टोकियोमा चाहिँ मार्च 5मा यो फिल्म रिलिज हुँदैछ। अनि फुकुओकामा चाहिँ मार्च 11मा रिलिज हुँदैछ। त्यहाँ चाहिँ ढिलो आयो पढायो ग्रुपले फिल्म लगाउँदैछ। फुकुओका पनि अर्को एउटा ठुलो बिग सिटी हो नेपालीहरूको, त्यो भएर फुकुओकामा पनि सिनेमाले राम्रो गर्छ भन्ने हाम्रो अपेक्षा छ। अनि त्यसै गरेर नागोयामा चाहिँ मार्च 12मा रिलिज हुँदैछ। त्यहाँ चाहिँ व्यवसायी दिनेश गौतमजीले चाहिँ त्यो सिनेमाको प्रदर्शनको चाँजो पाँचो मिलाउनु भएको छ। ओसाकामा चाहिँ एनआरएनए जापानको कान्साई क्षेत्रको ओसाका क्षेत्रको संयोजक हुनुहुन्छ दिलीपजी, उहाँले चाहिँ त्यहाँ चाँजो पाँचो मिलाइराख्नु भएको छ। त्यहाँ डेट फिक्स भइसकेको छैन। अनि त्यसै गरेर चिबामा चाहिँ एनआरएनए चिबाको संयोजक हुनु तिराज रेग्मीले चाँजो पाँचो मिलाउनु भएको छ। त्यहाँ चाहिँ मार्च 12मा फिल्म रिलिज हुँदैछ। अनि त्यसै गरेर सिजोकामा चाहिँ व्यवसायी हाम्रो रेशम डङ्गोलजी हुनुहुन्छ, उहाँले चाहिँ त्यहाँको चाँजो पाँचो मिलाइराख्नु भएको छ। यो चाहिँ अप्रिलको 2मा रिलिज हुँदैछ। अनि त्यसै गरेर चाहिँ अर्को रिलिज छ, बिग रिलिज भनेको जापानको गुम्बा क्षेत्र हो, गुम्बा केन हो। त्यहाँ चाहिँ नेपालीहरूको बाक्लो उपस्थिति छ र त्यहाँ चाहिँ मार्च 26मा यो सिनेमा रिलिज हुँदैछ। त्यसै गरेर हाचियोजी सहर, यहीँ टोकियोकै हाचियोजीमा पनि मार्च 11मा लाग्दैछ। अनि त्यसै गरेर निगाता, त्यसै गरेर सेन्दाई अनि तोचिकीमा पनि यो सिनेमा लाग्दैछ। तोचिकीमा चाहिँ एनआरएनए तोचिकीको संयोजक मन्दिप रतन छेत्रीले चाहिँ त्यहाँको चाँजो पाँचो मिलाएर राख्नु भएको छ। एनआरएनए जापानकै सहकोषाध्यक्ष दीपक सुनारले चाहिँ निगातामा सिनेमा प्रदर्शन गर्दै हुनुहुन्छ। अनि हरि श्रेष्ठ हुनुहुन्छ सेन्दाईमा, जो एनआरएनए सेन्दाईको संयोजक हुनुहुन्छ। त्यहाँ अनिल गिरी पनि हुनुहुन्छ, उहाँले पनि यो सिनेमाको चाँजो पाँचो मिलाएर राख्नु भएको छ। यो लगायत अन्य धेरै ठाउँहरूमा सिनेमा लाग्दैछ। अब फुकुयामामा लाग्दैछ। फुकुयामामा पनि त्यहाँको साथीभाइहरूले मार्च 4 र 5मा हिरोसिमा र फुकुयामामा चाहिँ 4 र 5मा लगाउँदै हुनुहुन्छ। त्यो भएर अल जापानै लगभग यो मार्चभरि र अप्रिलको मिडसम्म नै तपाईँको छड्के दुई लाग्छ। अन्य अब सानो सानो सिटीहरूमा पनि लाग्दैछ। हान्यु भन्ने साइतामाको एउटा सहर छ, त्यो सहरमा पनि लाग्दैछ होइन। लगायत अन्य धेरै सहरहरूमा लाग्दैछ। त्यो जानकारीहरू हामी डेफिनेटली दिने नै छौँ र अहिलेलाई भने हामी मार्च 5 टोकियो सोमा फोकस भइरहेका छौँ।
जापानबाट चलचित्र छड्के दुईका राइट्स होल्डर तथा सञ्चारकर्मी सचिन आचार्यको कुरा पनि हामीले सुनिहाल्यौँ। चलचित्र छड्के दुईले जापानमा धमाल मचाओस्, हाम्रो तर्फबाट धेरै धेरै शुभकामना छ। र अब यता यो सिनेमा छक्का पन्जा चारसँग जुझ्नु परिरहेको छ। अब यो महाभिडन्तमा सिनेमाको प्रमोसनमा निर्माण टिमले चासो नदिँदा भने अब सिनेमालाई कस्तो किसिमको असर पर्ला, व्यापारमा कस्तो असर पर्ला भनेर अहिले नै भन्न सक्ने अवस्था छैन। सिनेमाको व्यापारको प्रक्षेपण गर्न पनि निकै नै गाह्रो छ। दुई चर्चित स्टारका सिनेमाहरू छन्। अब बाजी कसले मार्ने हो यो पालि, त्यो भने अब सिनेमा रिलिज पछि नै थाहा होला। हाम्रो तर्फबाट भने शुभकामना छ। तर यसो भन्दै गर्दाखेरि सिनेमा जसको राम्रो छ, जसको सिनेमाले मन छुन्छ, उसैको सिनेमा चल्नुपर्छ, सिधा कुरा। शुभकामना छड्के दुई र छक्का पन्जा चार दुवै चलचित्रलाई। तपाईँ दर्शकलाई भने चाहिँ कुन चलचित्र हेरौँ हेरौँ जस्तो लागेको छ, आफ्नो प्रतिक्रिया तपाईँ कमेन्ट बक्समा राख्न सक्नुहुन्छ भन्दै तपाईँलाई एकदमै धेरै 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 धन्यवाद छ हामीलाई हेरेर सुनेर साथ दिनुभएकोमा। मजाको टिभीलाई तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने आजै सब्सक्राइब गर्नुहोला भन्दै आजलाई अर्जुन क्यार भन्न चाहन्छु। नमस्कार।
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्सक्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।